तर सबभन्दा महत्त्वपूर्ण विषय के भने यो कार्यक्रम जुन उद्देश्यले आयोजना गरियो त्यो उद्देश्य पनि बडा स्पष्ट रूपले यहाँहरूको बिचमा आयो। त्यसप्रतिका कमिटमेन्ट गर्नु, प्रतिबद्धता व्यक्त गर्नेहरू स्टेक होल्डरले पनि प्रतिबद्धता व्यक्त गरे। र सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ के हो भन्नुहुन्छ भने आज निश्चित रूपमा नेपालको श्रम रोजगार क्षेत्र मात्रै नभनौँ, आर्थिक क्रियाकलाप, आर्थिक गतिविधिको क्षेत्रमा पनि एउटा नयाँ माइलस्टोन, नयाँ एउटा चाहिँ बाटोको चाहिँ सुरुवात भएको छ। म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँले जुन किसिमबाट आज एउटा नयाँ युगको थालनी गर्नुभएको छ, आगामी दशकलाई आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा आज घोषणा भएको छ। त्यस्तै किसिमबाट आन्तरिक रोजगार प्रवर्धन कार्यक्रम पनि आज घोषणा भएको छ। घोषणा मात्रै भएको छैन, कार्यान्वयनको सुरुवात पनि भएको छ। यो कार्यक्रमले लिएको लक्ष्य, यसले बोकेको चाहिँ नि आधारहरू, त्यसलाई कार्यान्वयन गर्ने विश्वसनीय स्टेक होल्डरहरू र आज जसरी हामीले विशेष गरिकन नेपालमा रोजगारका सम्भावना भएका रोजगारदाताको क्षेत्र, त्यसको लागि आवश्यक सिपयुक्त जनशक्ति र त्यसको बिचमा समझदारी र समन्वयको एउटा सानो नमुना मात्रै हामीले यहाँ चाहिँ आज सुरुवात गरेका छौँ। म सम्पूर्ण ती स्टेक होल्डर, हाम्रा सहकर्मी, सहकार्य गर्ने साथीहरूलाई र कम्पनीहरूलाई पहिले धन्यवाद दिन चाहन्छु। हामीले केही सुरुवात गरेका छौँ र म यस अर्थमा हाम्रो डाक्टर युवराज खतिवडालाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँले किनोट स्पिचमा हामीले देखेका आधारहरू, हामी पुग्न खोजेको गन्तव्यहरू र त्यसका चाहिँ नि सबै पक्षलाई जसरी केलाएर राख्नु भएको छ, मलाई लाग्छ अब हाम्रो नीति बडा स्पष्ट भएको छ। हामी तिनै नीतिमा अगाडि बढ्न खोजिरहेछौँ र ती नीतिलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट मन्त्रालय र सरकारले लिएको नीति ठिक छ, त्यो अगाडि बढ्छ, हामी बढाउँछौँ भनेर जुन ओनरसिप दिनुभएको छ, यसले नै मलाई के लाग्छ भने यो सम्मेलनको यो पहिलो चाहिँ दिनको जुन हाम्रो उद्घाटन छ, उद्घाटन मात्र होइन कि सम्मेलन नै सफल भएको मैले विश्वास लिएको छु। त्यसको लागि म सम्पूर्ण सरोकारवाला साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण विषय के छ भने अहिलेको अवस्थामा मुलुकमा छाएको जुन एक खालको निराशा छ, जो विशेष गरिकन रोजगारसँग जोडिएको छ, मुलुकमा हरेक वर्ष असाध्यै शक्तिशाली श्रम शक्ति चाहिँ मुलुकको श्रम बजारमा आउँदैछ, तर त्यो श्रम बजारको व्यवस्थापन गर्न हामीले सकिराखेको छैनौँ, जसको कारणले गर्दा फेरि हामी बाध्यात्मक अवस्थामा वैदेशिक रोजगारको चपेटमा परेका छौँ, जसले विभिन्न किसिमका विकृतिहरू पनि जन्माएको छ। अब त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि किनोट स्पिचमा आएको छ। वैदेशिक रोजगारलाई मर्यादित र सुरक्षित बनाउँदै यसलाई व्यवस्थापन गर्दै जाने र आगामी 10 वर्षमा के गर्ने त भने आगामी 10 वर्षमा मुलुकको उद्यमशीलताको आधारमा उत्पादकत्वलाई वृद्धि गर्दै, मुलुकमा रोजगारीको अवसर सिर्जना गर्दै, अनि त्यो चाहिँ श्रमिकलाई पनि न्यायोचित हिसाबले उसको श्रम शक्तिको मूल्याङ्कन हुने गरिकन तिनका वेजेसहरू समेतलाई चाहिँ हामीले अगाडि बढाएर र तिनलाई चाहिँ मर्यादित र सुरक्षित तवरबाट फर्काएर ल्याएर यो मुलुकलाई अगाडि बढाउने कुरामा उनलाई फेरि पुनर्स्थापना गर्ने, यो लक्ष्यसहितको एउटा इकोसिस्टम, यो लक्ष्यसहितको एउटा साइकल, यो लक्ष्य सहितको एउटा यात्रा आज हामीले सुरु गरेका छौँ। यो यात्रा जुन हामीले 10 वर्षको चाहिँ लक्ष्य राखेका छौँ, 10 वर्षको दरमियानमा हाम्रा वैदेशिक रोजगारमा गएका नेपालीहरू जसले त्यहाँ गएर सिप, त्यहाँका केही पुँजी र त्यसपछि सबभन्दा महत्त्वपूर्ण विषय त्यो काम गर्ने संस्कार र संस्कृति जुन सिकेर आएको छ, जो यो मुलुकको लागि अत्यन्तै आवश्यक छ, मलाई लाग्छ तिनलाई कसरी हामी चाहिँ नि मुलुक निर्माणको काममा ल्याउन सक्छौँ र त्यो वातावरण निर्माण गर्न सक्छौँ। रोजगारी भनेको हामीले वातावरणको कुरा पनि गरिराखेका छौँ। अहिले भर्खर हाम्रो उद्योग मन्त्रीले बडा स्पष्ट रूपले चाहिँ हाम्रा औद्योगिक नीतिका कुराहरू यहाँ राख्नु भएको छ।
एफएनसिसिआईको चाहिँ लगायतका चाहिँ हाम्रो ट्रेड युनियनका साथीहरूले पनि अबको के हो त, अबको आवश्यकता के हो, हामी कुन बाटो कसरी जाने भन्ने कुरा राख्नु भएको छ। यो तय कुरा छ। रोजगारी भनेको निश्चित रूपमा त्यसका परिभाषाका कुराहरू पनि छन्। हाम्रो एउटा मानसिकतामा परिवर्तन गर्नै परेको छ, जुनको अहिले प्रधानमन्त्रीले भन्नुभएको छ। हामी रोजगारी केलाई रोजगारी मान्छौँ त? हामी अहिलेसम्म सरकारी जागिर खाने मान्छेले रोजगारी माने हुन्छौँ। हामी अन्य रोजगार, चाहे त्यो निजी क्षेत्रका रोजगार, चाहे स्वरोजगारका कुरा हुन्, चाहे त्यो चाहिँ नि वैदेशिक रोजगारकै कुरा हुन्, हामी रोजगार मानिराखेका हुँदैनौँ। हरेक कुरा, जस्तो अहिले भर्खर चाहिँ नि महिला उद्यमी कुराहरू पनि उठे, घरेलु कामदार मात्र होइन, घरमा बसेर काम गर्ने कामदारहरू पनि, त्यसलाई पनि हामी रोजगारको चाहिँ मान्यता, स्वरोजगारको मान्यतामा दिइराखेका छौँ। तर रोजगारको एउटै विषय मैले के बुझेको छु भने अहिलेको अवस्थामा चाहे त्यो सरकारी क्षेत्रको रोजगारी होस्, चाहे निजी क्षेत्रको रोजगारी होस्, किन सरकारी क्षेत्रको रोजगारीमा यद्यपि नेपालमा तलब कम हुँदा हुँदै पनि सबभन्दा बढी आकर्षण सरकारी जागिरमा किन भइरहेको छ, त्यसलाई चाहिँ हामीले विश्लेषण गर्नुपर्ने अवस्था छ। एउटै मैले महत्त्वपूर्ण विषय के देखाएको छु भने सरकारी जागिरले पेन्सनेबल जागिरको सुनिश्चित गर्दछ। जो मानिस एकचोटि सरकारी जागिरमा गएपछि उसले रिटायर भएपछि आजन्म निवृत्ति भरण पाउँदछ, उसको परिवारले पनि पाउँछ। त्यसले गर्दा फेरि चाहिँ सबैको चाहिँ जोड चाहिँ सरकारी मार्ग गएको छ। त्यसैको विकल्पमा हामीले पनि पेन्सनेबल सोसाइटी बनाउनुपर्छ भनेर सामाजिक सुरक्षा कोष अगाडि सारेका छौँ। सामाजिक सुरक्षा कोषले लिएको लक्ष्य भनेको भोलि नेपालका सबै मानिस पेन्सनेबल हुनुपर्छ र त्यो पेन्सनेबल सोसाइटी बनाउने जिम्मेवारी सामाजिक सुरक्षा कोषले लिएको छ। त्यसले निजी क्षेत्र मात्र होइन, सरकारी क्षेत्र लगायत अब करारका कुराहरू उठिराखेका छन्। त्यसको साथसाथै स्वरोजगारदेखि लिएर वैदेशिक रोजगारीदेखि लिएर स्वरोजगारदेखि लिएर सम्पूर्ण अनौपचारिक क्षेत्रलाई औपचारिकतामा ल्याएर, जस्तो अहिले पनि कुरा उठेको छ, करिब करिब 80-85 चाहिँ 87% हामी अनौपचारिक क्षेत्रमा छौँ। त्यसलाई हामी औपचारिकता कसरी दिन्छौँ, त्यो कहाँ छन् तिनीहरू? त्यसैलाई हामी प्रत्येक पालिका, अहिले भर्खर कुरा उठेको छ, हामी 753 पालिका पुगेका छौँ। मलाई खुसी लाग्छ तपाईँ हामी बसेर यहाँ छलफल गरिराखेका छौँ। 753 पालिकाबाट यो छलफलमा उहाँहरू प्रत्यक्ष गाँसिनु भएको छ। अहिले हामीले 753 सब पुगिरहेका छौँ। आज 753को पालिकामा नेपालको आगामी दशकमा श्रम रोजगारका क्षेत्रमा, रोजगारीका सम्भावनाका क्षेत्रमा, रोजगारीका सुरक्षाको क्षेत्रमा, वैदेशिक रोजगारले व्यवस्थित मर्यादित बनाउनुको क्षेत्रमा, नेपालको रोजगारी क्षेत्रमा हामी टेक्नोलोजी कसरी हामी यसलाई चाहिँ त्यहाँ चाहिँ एसिमिलेसन गरेर लिएर जान्छौँ त्यो विषयमा, त्यस्तै किसिमबाट चाहिँ हामीले कुन कुन क्षेत्रमा त नेपालमा रोजगारीका सम्भावनाहरू छन्, ती सम्भावनाहरू कसरी पहिल्याउने, त्यो सम्भावनामा त्यसको चाहिँ आवश्यक जनशक्ति, त्यो सिपयुक्त जनशक्ति कसरी पुर्याउने, त्यो सिपयुक्त चाहिँ जनशक्ति तयार गर्ने जति पनि मेकानिजमहरू छ अथवा चाहिँ शिक्षा क्षेत्र छन् अथवा ट्रेनिङ सेन्टरहरू छन्, उनीहरूलाई चाहिँ रोजगारदातासँग कसरी जोड्ने। अहिले हाम्रो समस्या के छ भने मैले अहिले पनि कुरा गरेका छु, आज यो महत्त्वपूर्ण चाहिँ सम्मेलनले यो सबै विषयलाई, यो जति उठेका विषय छन् सबै विषयमा अत्यन्तै मिहिन किसिमबाट यसको बारेमा छलफल गरेर, यसको बारेमा निचोड निर्क्यौल निकालेर सम्माननीय प्रधानमन्त्री भने जस्तो यो सम्मेलनको नाम होइन। यसले अब के गर्ने, कसले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, कति दिनमा गर्ने भन्ने कुराको एउटा टाइम बाउन्ड क्लियर कट एउटा भिजन दिएर जान्छ, जो चाहिँ नि हाम्रो मन्त्रालयको लागि चाहिँ निश्चित रूपमा र सरकारले त्यो ओनरसिप लिन्छ। सम्माननीय प्रधानमन्त्रीले उपस्थित भन्नुभएको छ कि सरकारले त्यो ओनरसिप लिन्छ, यो सही बाटो हामी गइरहेका छौँ। अझ ट्रेड युनियन जेटियुसी लगायतका सम्पूर्ण ट्रेड युनियनका साथीहरूले आएर यहाँ उभिएर भन्नुभएको छ अब हामी साथैमा छौँ। एफएनसिसी लगायतका, सिएनआई लगायतका जति पनि रोजगारदाता साथी संस्थाहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ भने आज हामी सबै स्टेक होल्डरहरू एक ठाउँ उभिएका छौँ। हाम्रा विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ हाम्रा सहयोगी दाती संस्थाहरू, हाम्रा पार्टनर, डेभलपमेन्ट पार्टनरहरू सबैजना हामी एक ठाउँ बसेका छौँ। र अब हाम्रो यात्रा भनेको चाहिँ नि आज र भोलि निचोड, आज र भोलिको यस सम्मेलनमा मैले देखिरहेको छु एक से एक विज्ञहरू छन्, एक से एक विज्ञ सरोकारवाला विज्ञहरू छन्, जसको ठुलो चाहिँ योगदान यो मुलुकको चिन्ता चाहिँ समष्टिगत विज्ञ भोलिको चाहिँ आगामी बाटो विकासको बाटोमा चाहिँ हुन्छ। उहाँहरूको चाहिँ एउटा ठुलो निर्णायक चाहिँ खालको चाहिँ जुन चाहिँ भोलि एउटा निचोड आउँछ, त्यो निचोडलाई बोकेर चाहिँ हामी अगाडि बढ्छौँ र त्यसले निश्चित रूपमा जसरी अहिले 5वटा थिमका कुरा उठेका छन्, यो पाँचै थिमका कुराहरू उठेका छन्। त्यो साथसाथै अहिले चाहिँ त्यहाँ हाम्रो डाक्टर साहब डाक्टर युवराज खतिवडाले बडा क्लियरली हिसाबले चाहिँ नेपालका श्रम क्षेत्रका समस्याहरू पनि समाधानका बाटो पनि दिनुभएको छ। हामीले वैदेशिक रोजगारको कुरा गर्दा फेरि हामीले मान्नै पर्छ, वैदेशिक रोजगारको कुरामा पनि हामी कसरी वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र पारदर्शी बनाएर लिएर जाने। अहिले मैले भन्ने गरेको छु, हामी तिनवटा डीको चाहिँ चपेटमा, चङ्गुलमा चाहिँ अहिले हामी वैदेशिक रोजगारमा छौँ। तिनवटा डी मध्ये एउटा डी भनेको चाहिँ डेथ ट्र्याप। 16 वर्षको दरमियानमा 14,000 नेपालीले ज्यान गुमाएका छन्। विगत 16 वर्षमा 14,000 नेपालीले वैदेशिक रोजगारमा गएका नेपालीहरूले ज्यान गुमाएका छन्। के चाहिँ हाम्रो चाहिँ श्रमिकहरू चाहिँ नि लड्न गएको हुन् त? श्रम चाहिँ नि पसिना बगाउन गएका श्रमिकहरू चाहिँ नि अहिले भर्खर कुरा उठेको छ, कफिनमा फर्किनु पर्ने चाहिँ केही न केही त छ, के छ त्यहाँ? त्यसरी कसरी सुरक्षित गर्ने? डेट ट्र्याप, ऋणको सञ्जाल। अझ वैदेशिक रोजगारमा गएका मानिसहरू ऋणको सञ्जाल चपेटमा परेर जति कमाएको छन् त्योभन्दा बढी साउले दिनुपर्ने अवस्था भइरहेको छ। त्यसलाई कसरी हामीले व्यवस्थापन गर्ने? र अर्को डी भनेको डिजिटल ट्र्याप। अहिले डिजिटल ट्र्यापको हिसाबमा कैयौँ श्रमिकहरू चाहिँ त्यहाँबाट चाहिँ ठगिएका छन्, कैयौँ श्रमिकहरू चाहिँ के छ भन्दा चाहिँ यो अन्यायमा परिरहेका छन्। यो चिजलाई कसरी हामी चाहिँ अगाडि बढाउनु यसलाई कसरी गर्ने? मलाई खुसी लाग्छ, भर्खर 3 दिन पहिले परराष्ट्र मन्त्रीज्यूको चाहिँ पहलमा, परराष्ट्र मन्त्रीको पहलमा परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, गृह मन्त्रालय बसेर यो सबै परिस्थितिको बारेमा चाहिँ त्यहाँ हामी कसरी अगाडि बढ्ने विषयमा पनि हामीले कुरा गरेका छौँ। र यसको साथसाथै के छ भन्दा चाहिँ केही विज्ञहरू चाहिँ त्यहाँ राखेर यो विषयलाई कसरी हामी सम्बोधन गर्ने भन्ने गरेका छौँ। एकातिर वैदेशिक रोजगारको अवस्था छ, त्यो साथसाथै हामीले चाहिँ आन्तरिक रोजगारमा कहाँ कहाँ के के सम्भावना छन् भन्ने बारेमा हामीले चाहिँ त्यहाँ छलफल गरेका छौँ। र त्यसको आधारमा चाहिँ के छ भने हाम्रो शिक्षा प्रणालीमा होला, हाम्रा अन्य ट्रेनिङका कुराहरू होलान्, यो सबै कुरालाई चाहिँ एक ठाउँमा ल्याएर अनि सही अर्थमा भर्खर प्रधानमन्त्रीले उद्यमशीलता कुरा गर्नुभयो। तपाईँहरू यहाँबाट ठ्याक्क बाहिर जानुहोस्, हामी ठ्याक्कै यहाँबाट बाहिर जाने बेलामा बाहिर एउटा तपाईँले देख्नु न, बाहिर एउटा स्टल छ, त्यो स्टलमा सबै चाहिँ नि पूजा गरेर फालेका फुलहरू मालाहरू थुपारेर राखिएको छ। फुलमालाहरू जो पूजा गरिएको छ त्यो फुलमाला फ्याँकेको फुलमाला थुपारेर राखिएको छ र त्यसबाट चाहिँ नि त्यो दुर्गन्धित हिसाबले फ्याल्दा पनि त्यो चाहिँ त्यो गार्बेज हो, त्यसलाई लिएर आएर सुगन्धित त्यहाँनिरबाट सुगन्ध आउने खालको चाहिँ नि तपाईँ चाहिँ के भन्यो यो सामानहरू बनाएर अहिले चाहिँ बाहिर त्यहाँ प्रदर्शनमा राखिएको छ। उद्यमशीलता भनेको त्यो हो। उद्यमशीलता भनेको पढेर आउने कुरो होइन वास्तवमा चाहिँ त्यहाँ। उद्यमशील अन्टरप्रिनरसिप भनेको चाहिँ तपाईँले आफ्नो दिमागले सोचेर यो ठाउँमा यसरी काम गर्न सकिन्छ भन्ने खालको चाहिँ अन्टरप्रिनरसिप हो। आज एकजना पूर्व ब्याङ्करले आएर त्यो फ्यालिएको फुल लिएर आएर चाहिँ त्यहाँबाट विभिन्न सुगन्धित किसिमको चाहिँ इभन मेणबत्तीदेखि लिएर बनाएर उहाँ बाहिर प्रदर्शनमा राख्नु भएको छ। त्यो एउटा उद्यमशीलता हो। त्यस्ता उद्यमशीलतालाई अगाडि बढाएर रोजगारको सिर्जना गर्नुपर्दछ र त्यस्ता रोजगारहरूलाई चाहिँ रोजगार सिर्जना भएपछि सम्पूर्ण रोजगारदातालाई सामाजिक सुरक्षामा आबद्ध गर्नुपर्छ र सामाजिक सुरक्षामा आबद्ध गरेर उनको भविष्य सुनिश्चित बनाइनुपर्छ। त्यो खालको समाज बनाउने हिसाबले अनि त्यसले बल्ल हाम्रो समाजवाद उन्मुख चाहिँ दिशामा लिएर जान्छ। त्यहाँ यो सबै कुरालाई लिएर आज के भन्यो यो सम्मेलन आयोजना गरेको छ। मैले सम्मेलन सफल बनाएको छु। अहिले पनि सम्मेलनमा के हुन्छ भने विषयवस्तु आएपछि त्यो विषयवस्तु सही ढङ्गबाट आउनुपर्छ, त्यो विषयवस्तुमा चाहिँ सही ढङ्गबाट छलफल हुनुपर्छ र त्यो विषयवस्तु चाहिँ कार्यान्वयन गर्ने पक्षले स्वीकार गर्नुपर्छ, त्यसलाई एउटा चाहिँ कमिटमेन्ट गर्नुपर्छ र त्यसको आधारमा हामी अगाडि बढ्नुपर्छ। अहिले विषयवस्तु प्रस्तुत भएको छ। मैले यही भने किनोट स्पिचमा धेरै कुरा आएका छन्, त्यसलाई सबै पक्षका चाहिँ साथीहरूले आएर त्यसलाई स्वीकार गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीबाट सरकारको तर्फबाट चाहिँ सब एउटा कमिटमेन्ट चाहिँ अब हामी यही बाटोमा जाने भन्ने कुरो चाहिँ एउटा कमिटमेन्ट पनि आएको छ। अब यसलाई के भन्नु छ भने एउटा सबै पक्षलाई चाहिँ अब व्यावहारिक रूपमा छलफल गरेर टुङ्गोमा पुऱ्याएर अगाडि हिँड्ने बाटो चाहिँ भोलि 2 दिन तपाईँहरू सबैजना त्यसमा पार्टिसिपेट गर्नुहुन्छ। हरेक मानिसले लागेका कुराहरू राख्नुहोस् र भोलि यो चाहिँ यो जुन हाम्रो जुन महायज्ञमा हामी जुन अगाडि बढिरहेका छौँ, 10 वर्षमा भोलि हामीले एउटा चाहिँ ठुलो परिवर्तन गर्दा फेरि सबै उपस्थित मान्छेले म पनि त्यहाँ थिएँ, मैले पनि के गरेको छु भन्ने खालको महसुस गर्नुहोस्। त्यसको निम्ति आह्वान गर्दै म आज फेरि सबै उपस्थितलाई चाहिँ धन्यवाद दिँदै हामीले जुन एउटा यो सम्मेलन आयोजना गरेका छौँ, यो सम्मेलन होइन, एउटा नयाँ दिशा निर्देश हो, एउटा नयाँ युगको थालनी हो र त्यो युगको थालनी आज सम्माननीय प्रधानमन्त्रीबाट भएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, सबै साथीले धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।